पश्चिम एसियामा जारी युद्ध सकियो। अमेरिका र इजरायलले विजयको घोषणा गरे। इरानले पनि आफू विजेता भएको दाबी गर्यो। दाबी सबैका आआफ्नै छन्। खास जित चाहिँ कसको भयो? आउनुहोस् आज यसबारे चर्चा गरौँ। यदि अमेरिका र इजरायलले साँच्चै युद्ध जितेका हुन् भने किन उनीहरू अन्ततः वार्ताको टेबलमा फर्किए? किन इरानको शासन अझै सत्तामा छ? र किन मध्यपूर्वको शक्ति सन्तुलन फेरि पनि इरानकै वरिपरि घुमिरहेको छ? कुराको थालनी यसरी गरौँ। युद्धको खास लक्ष्य के थियो? कुनै पनि युद्धको विजेता थाहा पाउन पहिले त्यसका लक्ष्य हेर्नुपर्छ। अमेरिका र इजरायलका मुख्य उद्देश्य थिए इरानको शासन परिवर्तन गर्ने, आणविक कार्यक्रम अन्त्य गर्ने, मिसाइल क्षमता ध्वस्त पार्ने र मध्यपूर्वमा इरानको प्रभाव समाप्त गर्ने। तर युद्ध अन्त्य हुँदा के भयो? शासन ढलेन। आणविक कार्यक्रमबारे अन्तिम सम्झौता अझै भएको छैन। मिसाइल कार्यक्रम सम्झौताभित्रै समावेश भएन र इरान अझै क्षेत्रीय शक्तिका रूपमा उभिएको छ। अब प्रश्न उठ्छ, कमजोर इरानले शक्तिशाली अमेरिका र इजरायललाई कसरी रोक्यो? हो, सैन्य शक्तिमा तुलना गर्ने हो भने अमेरिका र इरान बराबरी थिएनन्। तर इरानले युद्धलाई ट्याङ्क र विमानको लडाइँ होइन, सहनशीलता र दबावको खेल बनायो। इरानले हर्मुज जलमार्गलाई आफ्नो सबैभन्दा ठूलो हतियार बनायो। विश्वको करिब 20% खनिज तेलको आपूर्ति यही बाटो मार्फत हुन्छ। अमेरिकाले बम खसाल्न सक्थ्यो, तर उसले विश्व अर्थतन्त्रलाई ध्वस्त बनाएर हर्मुज जबरजस्ती खोल्न सकेन। अन्ततः अमेरिका युद्ध विस्तार गर्नुको सट्टा सम्झौतामा जान बाध्य भयो। यसरी कैयौँ विश्लेषकहरूले इरानले आफ्नो भन्दा धेरै शक्तिशाली प्रतिद्वन्द्वीलाई राजनीतिक रूपमा रोक्न सफल भएको बताएका छन्। धेरै युद्धमा एउटा नियम देखिँदै आएको छ। त्यो हो, यदि शक्तिशाली राष्ट्रले कुनै अर्को मुलुकमा शासन परिवर्तन गर्न युद्ध सुरु गर्छ र शासन ढल्दैन भने त्यसलाई विजय मानिँदैन। अमेरिकाले सद्दाम हटायो, तालिबान हटायो, गद्दाफीको शासन ढाल्यो, तर इरानमा सर्वोच्च नेता मारिए, शीर्ष जनरलहरू मारिए, तैपनि सत्ता ढलेन। राज्य संरचना कायम रह्यो र युद्धपछि पनि इरान अमेरिकासँगको वार्तामा बराबरीको पक्षमा रूपमा बस्यो। धेरै रणनीतिक विश्लेषकहरूले अमेरिकाको सबैभन्दा महत्वाकांक्षी लक्ष्य रेजिम चेन्ज असफल भएको बताएका छन्। त्यसो त युद्धअघि धेरैलाई लाग्थ्यो इरान केही हप्तामै घुँडा टेक्छ, तर आज खाडी राष्ट्रहरूले अमेरिकाको सुरक्षा ग्यारेन्टीमाथि पुनर्विचार गरिरहेका छन्। चीन र रुस अझ सक्रिय भएका छन् र इरान अझै पश्चिम एसियामा अपरिहार्य शक्ति बनेको छ। यहाँसम्म कि केही विश्लेषणहरूले इरान क्षतिग्रस्त तर झन प्रभावशाली अवस्थामा निस्किएको निष्कर्ष दिएका छन्। हो, सैन्य हिसाबले इरानले ठूलो क्षति बेहोर्यो। हो, अमेरिका र इजरायलसँग अझै ठूलो सैन्य शक्ति छ, तर युद्धको अन्तिम प्रश्न जहिले पनि एउटै हुन्छ, के तपाईँले आफ्नो लक्ष्य हासिल गर्नुभयो? यदि लक्ष्य इरानको सत्ता ढाल्नु थियो भने त्यो भएन। यदि लक्ष्य इरानलाई आत्मसमर्पण गराउनु थियो भने त्यो भएन। यदि लक्ष्य इरानलाई क्षेत्रीय शक्तिबाट हटाउनु थियो भने त्यो पनि भएन। बरु अन्त्यमा अमेरिका वार्तामा फर्कियो र इरान सत्ता जोगाएर उभियो। त्यसैले धेरै विश्लेषकहरूको नजरमा यो युद्धको वास्तविक विजेता त्यो पक्ष बन्यो जसले सबैभन्दा ठूलो आक्रमण सहेर पनि आफ्नो अस्तित्व जोगायो, र त्यो मुलुक हो इरान।